खरसाङमा चिया श्रमिकहरूको मामिलाको सर्वोच्च न्यायालयको पहलमा सुनवाइ सम्पन्न। अर्को सुनवाई आगामी 7 फरवरी 2022 मा हुने अधिवक्ता प्रताप खातीद्वारा जानकारी। सुनवाई अवधि चिया श्रमिकहरू उपस्थित रहेका थिए भने श्रमिक संगठनका प्रतिनिधिहरू अनुपस्थित रहेको अधिवक्ता वन्दना राईको भनाई। खरसाङको डाउनहिल स्थित स्वर्गीय श्री सुभाष घिसिङ मेमोरियल सार्वजनिक भवनमा श्रमिकहरूको मामिलाको सर्वोच्च न्यायालयको पहलमा सुनवाई सम्पन्न भयो। पहाडका 38वटा चिया कमानका श्रमिकहरूले पाउनुपर्ने विभिन्न सहुलियतका लागि न्याय नामक गैर सरकारी संस्थाद्वारा देशको सर्वोच्च न्यायालयमा मुद्दा दर्ता गरिएको थियो। सोही अनुसार खरसाङमा सर्वोच्च न्यायालयको पहलमा गठित कमिटिका न्यायाधीशको उपस्थितिमा सुनवाई सम्पन्न भयो। अधिवक्ता प्रताप खातीले सबै चिया कमानहरूलाई लिएर आउँदो 7 फरवरी 2022 को दिन अर्को सुनवाई हुने जनाए। उक्त दिन चिया कमानका प्रबन्धक पक्ष अनि मालिक पक्षलाई हालफाना जम्मा गर्ने आदेश न्यायालयले दिएको पनि तिनले जनाएका छन्। बुधबार सम्पन्न सुनवाईमा कमानका श्रमिकहरूको उपस्थिति रहे पनि श्रमिक संगठनका प्रतिनिधिहरू भने उपस्थित नरहेको अधिवक्ता वन्दना राईले जनाइन्।
र दिदी, आज त जस्तो प्रकारले हियरिङहरू भइगयो है, र अब आउने र दिनमा के कस्तो प्रतिक्रिया अब होला त यसो तपाईँहरूको तर्फबाट या?
सबैभन्दा पहिला त एचटिभीलाई धन्यवाद। अघि अस्ति तपाईँले मेरो एउटा पर्सनल इन्टरभ्यू चलाइदिनु भएको थियो। हामीसँग बगानहरू त थिँदै थियो, अलरेडी थुप्रै बगानहरू थियो, तर त्यो इन्टरभ्यू मार्फत बगानहरू हेरेर उनीहरू आफै पनि आउनुभएको छ। त त्यसको लागि धेरै धेरै धन्यवाद। त्यसमा चाहिँ के हो भनेदेखिको यो हामीले हाम्रो लागि गरेको होइन, यो हामीले कमानको हाम्रो जसलाई चाहिँ आफ्नो राइट्सहरू भायोलेसन भइरहेको छ, प्रब्लम भइरहेको छ, दुःख कष्ट भइरहेको छ, उनीहरूको लागि एउटा पब्लिक इन्ट्रेस्ट लिटिगेसन फाइल गरेको हो र उनीहरू आउनै पर्छ पक्कै, फर्स्ट त यो भन्छु। सेकेन्ड, अब हाम्रो पर्सि, आज त यहाँ खरसाङमा भइगयो अघि, अन्त राम्रो भयो। आज पनि उहाँले अब सबै अब भन्नुभयो, सरले भनि नै हाल्नुभयो के के भयो यहाँनिर। अब पर्सि 10thमा चाहिँ दार्जिलिङमा छ। फेरि पनि तपाईँहरूको च्यानलको मार्फत म निवेदन गर्छु, जति पनि दार्जिलिङ क्षेत्रको बगानहरू छ, अस्ति हामीले भनिसकेको छ, टिस्टा, तकदाह भ्यालीहरूदेखिको लिएर ह्याप्पी भ्याली, जति पनि दार्जिलिङ क्षेत्रको होइन बगानहरू छ, तपाईँहरू चाहिँ भानु भवनमा 10 बजी 9:30 भित्रमा, किनभने ट्राफिकहरू हुन्छ, यो चाहिँ कोर्ट हो, कोर्टले चाहिँ 1 मिनट पनि कसैलाई पनि पर्खिँदैन। यो कुनै पनि पोलिटिकल पार्टीको मिटिङहरू होइन, त्यो नेता नआउन्जेलसम्म, खदामाला नगरुन्जेलसम्म, चियापानी नखान्जेलसम्म नहुने। यो चाहिँ अन टाइम स्टार्ट हुन्छ, अन टाइम छुट्टिन्छ। तर त्यही कारणले गर्दा 9 बजी नै भित्रमा तपाईँहरू आउनुहोस् दार्जिलिङभित्र। अनि अब आउनेवाला समयमा चाहिँ अब हामी तयार गर्छौँ। आज जजले डाइरेक्सन दिनुभयो कि अपोजिट 38 बगानको मान्छेहरू आउनुभएको थियो, उनीहरूको रिप्रेजेन्टेटिभहरू कतिजना मालिकहरू आफै आउनुभएको थियो। यस्तो हुन्छ, म चाहिँ यो भन्छु, आजसम्म पनि यत्रो बगानलाई 84वटा हाम्रो बगान प्लस 3टा बगान जुन चाहिँ बन्द छ, यिनीहरूलाई यति साह्रो अन्याय र अत्याचार भएको थियो, आजसम्म पनि उनीहरूको भोइस चाहिँ कसैले पनि सुनाएन, कसैले पनि एक्सपोज गरेन। त्यत्रो त्यत्रो पोलिटिकल पार्टीहरू आयो होइन, दुनियाँभरको कामहरू गर्यो, रिजल्ट हामीले केही पनि नदेख्दाखेरि चाहिँ हामीलाई सुप्रिम कोर्ट जान पब्लिक इन्ट्रेस्ट लिटिगेसनमा उनीहरूको कन्स्टिट्युसनल राइट्स, फन्डामेन्टल राइट्स चाहिँ रेस्टोरेसन हुनका लागि चाहिँ हामीले गएको हौँ है। अनि त्यसको लागि चाहिँ अब उहाँले डाइरेक्सन दिनुभएको छ छिट्टो हाम्रो क्लेम्सहरू जस्तै अब मिनिमम वेजेसको क्लेम छ, पब्लिक यो के अरे पिएफको क्लेम छ, ग्रेचुइटिजको घोटालाहरू छ, पेन्सन्सहरू। अहिले एउटा लेडी यहाँनिर आउनु भएको थियो, उहाँको हस्बेन्ड मरिसक्यो अनि उहाँलाई पनि बिमारी भयो, उनको पेन्सन, विडो पेन्सन पनि छैन, उहाँको हस्बेन्डको पहिला पाउनुपर्ने क्लेम्स ड्युजहरू पनि छैन। यहाँनिर तपाईँहरूले देख्नुभयो कस्तो कस्तो परिस्थितिमा मान्छेहरू आउनु भएको छ र उनीहरूले हामीले जुन जुन क्लेम्सहरू चाहिँ इच एन्ड एभ्री गार्डन्सलाई गरेको छु, उनीहरूले चाहिँ एफिडेभिट्स फाइल गर्नुपर्छ। सायद उनीहरूले आज गर्नु पनि भयो आधी उधीले, र त्यो हामीलाई एउटा कपी दिनुहुन्छ र त्यसको रिप्लाई फेरि हामी दिन्छौँ। यस्तो हुन्छ नर्मली। अब यो एउटा क्लोज, यो चाहिँ जुन चाहिँ यो ट्रेड युनियन हो, बगानको चाहिँ अभिन्न अङ्ग हो, ट्रेड युनियनसँग गार्डन चलेको हुन्छ, तर ट्रेड युनियन र स्टेट गभर्मेन्ट र मालिकले बगान चलाएको हुन्छ र ट्रेड युनियन चाहिँ हाम्रो मान्छेहरूको रिप्रेजेन्टेटिभ भएको हुन्छ र उनीहरूले चाहिँ उनीहरूको ग्रिभेन्सेसहरू राखेर उनीहरूलाई राइट्स दिनुपर्ने हो। तर आजको दिनमा हेर्नुहोस् त, बोनसहरू पनि टुक्रा टुक्रा गरेर यहाँनिर मालदिरामको कुरा यहाँ भाइले बिचराले आफ्नो ग्रिभेन्सेस भन्नुहुँदै थियो, उहाँले जजलाई पनि भन्नुभयो, यहाँनिर हरेक वर्कर्सले यो सबै इस्यु जजलाई भन्नुभयो, मालदिराममा 15% बोनस दियो अरे, आज बोनस थियो, भोलि बजार गइस् भने चाहिँ तेरो पैसै काटिदिन्छु, दिनको हाजिरा काटिदिन्छु, 2 दिनको हाजिरा काटिदिन्छु भनेर भन्नुभयो अरे, 4 दिनको हाजिरा काटिदिन्छु भनेर नोटिस टालिदियो अरे। अब भोलि दसैँ, पर्सि दसैँ छ, आज बोनस पायो, भोलि त बजार जान्छ नि त। अन्याय हेर्नुहोस् न, अत्याचार। र यस्तो यस्तो इस्युजहरू चाहिँ म चाहिँ यही निवेदन गर्छु अघि, अब हामीलाई जति पनि यो प्रकारले यहाँ यिनीहरूले क्लेम्सहरू गरेर यिनीहरूले एफिडेभिट्स हालेको छ, उनीहरूले त हामीले अस्ति हामीले एउटा पाएँ, कहाँको पो टिस्टा भ्याली कि कुन चाहिँ जग्गा गएको, त्यहाँको त रिप्लाई बनाइसकेछ।
पिएफ पनि यस अरे, सबै कुरा यस यस यस, जुन चाहिँ क्लेम्स छ हाम्रो सबै यस अरे। अब यहाँनिर चाहिँ प्लान्टेसन एक्टले भन्छ पानी, स्वच्छ पानी खाने अधिकार होइन, एउटा के अरे आफ्नो मेडिकल हेल्थको एम्बुलेन्स हुनुपर्ने, मेडिसिन्सहरू हुनुपर्ने, गमबुट जुत्तादेखि गमबुटदेखिको आफ्नो यो के अरे रेनकोटदेखिको लिएर डोको नाम्रो सबैको पैसा पाउनुपर्छ। यो सबै कुराहरूको उनीहरूले हामीलाई अब एप्लिकेसनमा उनीहरूले दिन्छ। त्यसलाई फेरि हामी वर्कर्सहरूको सहमति गरेर उनीहरूसँग डिस्कस गरेर त्यसलाई हामीले रिप्लाई फाइल गर्छ, त्यसको बेसिसमा हुन्छ। अनि 10 तारिक पर्सि हियरिङ छ, त्यसको बादमा फेब्रुअरीमा छ। र म तपाईँहरूको च्यानल मार्फत हाम्रो तपाईँहरू आउनु भएको छ, मिडियाको भाइहरूलाई भन्छु, आजसम्म तपाईँहरूले हेर्नुहोस् थुप्रो थुप्रो नेताहरूलाई तपाईँहरूले बनाउनु भयो, थुप्रो नयाँ पोलिटिकल पार्टीलाई तपाईँहरूले बनाउनु भयो, भयङ्कर भयङ्कर कवि कवयित्रीहरू तपाईँहरूले बनाउनु, किनभने तपाईँहरू बिना सपोर्ट छैन, कुनै पनि मान्छेको बेस्ट प्लेटफर्मै छैन। र तपाईँहरूलाई म भन्छु कमान कमान गएर तपाईँहरूले सत्य देखाइदिनुहोस्। तपाईँहरूले अझै पनि मान्छेहरू डिप्लोय गर्नुहोस् आफूसँग, अझै आफ्नो जुनियरहरू लगाएर सबैको सबै एरियाको प्रिन्ट मिडिया, इलेक्ट्रोनिक मिडिया, अहिलेको समयमा सोसियल मिडियाको एकदमै ठुलो पावर छ र तपाईँहरूले यो पुरासँगले तपाईँहरूले यो फैलाइदिनुहोस् ताकि अझै तपाईँहरूको अस्ति राजभाइको च्यानलले मात्रै गर्नुभएको थियो र यति बिना आयो। आज हाम्रो भाइ मोहन भाइ आउनुभएको छ, हाम्रो अनोक भाइ आउनुभएको छ, तपाईँहरूले गर्दाखेरि अझै धेरै हुन्छ। र म चाहिँ यही निवेदन गर्छु तपाईँहरूको 100% यो चाहिँ के भन्नुहोस् त, कसैले अब यो वन्दना राईले मात्रै गर्छु भनेर पनि हुँदैन, सपना माझी ऊ पिटिसनर उसले मात्रै गर्छु भनेर पनि हुँदैन, प्रताप खतीले मात्रै, यो चाहिँ it's a team work. र तपाईँहरूको पनि मिडियाको पनि 100% पार्टिसिपेसन हुनुपर्छ। यहाँनिर हाम्रो लेबर डिपार्टमेन्ट छ, यहाँनिर हाम्रो पिएफ डिपार्टमेन्ट छ, जजहरू हुनुहुन्छ, लयरहरू हुनुहुन्छ, उनीहरूले आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो काम गरिरहनु भएको छ। सबैभन्दा ठुलो चाहिँ वर्कर्सको योगदान। अब चाहिँ समय आएको छ आफ्नो हक र आफ्नो अधिकारको लागि तपाईँहरू आफै नै लड्नुपर्छ।
वर्कर्स आफै आउनु।
थुप्रै नै तपाईँहरूले नेता बनाउनु भयो, पहाडमा यताको उता उताको यता गरेर तपाईँहरू घर लौरी जानुभयो। अब चाहिँ घर लौरी भएर सबै चियाको श्रमिकहरू आफ्नो हकको लागि आउनुपर्छ। अनि आउनेवाला दिनमा हामी ठुलो भव्य हामीले एउटा ठुलो इभेन्ट गर्नेछौँ, दार्जिलिङमा जनसभा गर्नेछौँ। त्यो चाहिँ वर्कर्सको आफ्नै आवाज, चिया श्रमिकको आफ्नो आवाजको लागि। यस्तै हुन्छ कोर्टभित्र, बाहिर फेरि ट्याक्कै हुन्छ।
र दाजु, आज जस्तो प्रकारले हियरिङ भएको थियो है यो 38वटा टी गार्डनको मालिकहरूलाई लिएर, त्यस विषयमा के के कस्तो कस्तो चर्चा भयो त्यसको बारेमा जानकारी राखिदिनुहोस् न।
तपाईँहरूलाई थाहा छ हो कि हाम्रो चियाबारीको क्षेत्र हो र चियाबारीमा हाम्रो कर्मचारीहरूलाई, श्रमिकहरूलाई कस्तो शोषण र अत्याचार हुन्छ त्यसमा तपाईँहरू अवगत हुनुहुन्छ। र यो 2019 को बिचमा जुन पेन्डामिकको सिचुएसन क्रिएट भयो संसारभरि, त्यसमा हामी पनि मुछ्यौँ र त्यो अवस्थामा पनि यहाँ डिजास्टर म्यानेजमेन्ट एक्ट 2005 लागू भयो। तपाईँहरूलाई पनि अब दुःख भयो, सडकमा हिँड्दाखेरि तपाईँहरूले अलिकति भाइलेट गर्यो भने पनि तपाईँहरूलाई कानुन लाग्थ्यो। तर यो वर्कर्सहरूलाई, टी वर्कर्स, टी गार्डनमा काम गर्ने श्रमिकहरूलाई चाहिँ हुलका हुल काम गराइयो, violating all the norms of the Disaster Management Act 2005। हो कि अब यहाँ जस्तो जिल्ला शासक जिल्लाको लेभलमा डिजास्टर म्यानेजमेन्ट एक्टको चेयरपर्सन हुनुहुन्थ्यो, चेयरम्यान, सब डिभिजन लेभलमा खरसाङको एसडिओ हो कि उहाँले त्यो कानुन अनुसार इन्सिडेन्ट कमान्डर भनेर एउटा डेप्युटी म्याजिस्ट्रेटलाई अपोइन्ट गर्नुपर्ने र टी वर्कर्सहरू गार्डनमा काम गर्नु जाँदाखेरि उनीहरूको टेम्परेचर नाप्नुपर्ने, उनीहरूलाई सेनिटाइजर हेर्नुपर्ने, मास्क हेर्नुपर्ने, त्यो केही पनि हेरिएन। र तपाईँको 23 मार्चदेखि 13-14 अप्रेलसम्मको वेजेस पनि दिएको थिएन र उहाँहरूलाई चाहिँ भेडा बाख्रा जस्तो हो कि काममा लगाउँदा अब हामी जातिवादी मान्छे भएकोले अब हामीले आफ्नोपन भएको मान्छेले अब हामी चुप्पो लागेर आँखा चिम गरेर बस्न सकेनौँ, किनभने कुनै पनि नर्मल मान्छे आँखा चिम गरेर बस्न सक्दैन यस्तो शोषणहरू। र हामी सुप्रिम कोर्ट गयौँ। सुप्रिम कोर्ट जाँदाखेरि एउटा अलरेडी केस पेन्डिङ रहेछ 2006देखि, त्यो केस पनि यस्तै मिनिमम वेजेस हो कि तामिलनाडुको, आसामको, कर्नाटकाको, दार्जिलिङ पहाडको त कोही पनि गएको थिएन। हामी त्यही केसभित्र पस्यौँ। पस्दाखेरि चाहिँ त्यो कमिटी बनायो सुप्रिम कोर्टले, जस्टिस याम साप्लेको नेतृत्वमा वान म्यान कमिटी, र त्यो कमिटीले सिलगढीमा अलरेडी 5वटा हेरिङ गरिसकेको थियो र अहिले चाहिँ आजदेखि चाहिँ पहाडको पनि हेरिङ सुरु भयो हो कि आज 38वटा टी गार्डन खरसाङ महकुमाभित्र पर्ने र कालिम्पोङ डिस्ट्रिक्टमा पर्ने 6वटा टी गार्डन गरेर टोटल 38, 32वटा खरसाङको, 6वटा कालिम्पोङ गर्दा 38वटा गार्डनको यहाँ खरसाङमा आज हेरिङ भयो। र यो हेरिङमा म्यानेजमेन्ट पक्षको दुईवटा म्यानेजमेन्ट बाहेक अरू सबै आयो हो कि उहाँहरूको प्रतिनिधि लयरहरू आउनु भएको थियो। अनि फेरि 7 फेब्रुअरीमा यिनै हियरिङ हुनेवाला छ। त्यति बेला भित्रमा म्यानेजमेन्टले हामीले जे जे माग गरेका छौँ, जस्तो मिनिमम वेजेस हुनुपर्छ अघि 362देखि माथि, किनभने standard minimum wage of national level 360। त्यहाँदेखि कोभिडको समयमा त्यो 23 मार्चदेखिको वेजेस दिनुपर्छ। त्यहाँदेखि पिएफमा घोटाला छ, 25 करोड घोटाला छ है। धेरै गार्डनले पिएफ बुझाउँदैन, जस्तो गार्डनको वर्कर्सबाट, कर्मचारीबाट, श्रमिकहरूबाट 200-200 300-300 गरेर उठाउँछ, उनीहरूको पक्षले पनि त्यति नै हाल्नुपर्ने, त्यो हाल्दैन। र त्यो सबै गर्दा 25 करोडभन्दा बेसी 2018सम्म छ हो कि, त्यो बुझाएको छैन त्यो सबै। अनि फ्रिन्ज बेनिफिट, जस्तो अब घर बनाएको छैन कति साल भयो, गम्बुट दिँदैन, गम्बुटको पैसा 60 रुपियाँ 70 रुपियाँ दिन्छ, बजारमा 300 रुपियाँ गम्बुटको दाम छ, छाताको पैसा दिँदैन हो कि, हेल्थ अब फार्मेसीको दबाई दिँदैन, इन्सुरेन्स छैन हो कि, घरको रिपेयरिङ छैन, पानी छैन, प्राइमेरी एजुकेसन छैन। कमानले के गर्छ? कमानले खालि ब्लड सक मात्रै गर्दैछ, हाम्रो खुन मात्रै खाँदैछ। र हामी संसारको प्रसिद्ध चिया उत्पादन गर्ने क्षेत्रको यो गति छ भन्दाखेरि हामी सुप्रिम कोर्टमा गयौँ र आज जस्टिस साहबले डिरेक्सन दिनुभयो कि यो गार्डनको मालिकहरूलाई 7 तारिक फेब्रुअरीको अगाडि यो हालिसक्नु, तपाईँहरूको रिप्लाई हाल्नु। र प्रायः प्रायः गार्डनले हालिसकेको र हामीले फेरि रिजोइन्डर हाल्नुपर्छ, हामीले फेरि त्यसको रिप्लाई गर्नुपर्छ प्रत्येक गार्डन वाइजको। अनि हामी 7 फेब्रुअरीभित्रमा हाल्छौँ। त्यहाँदेखि त्यो सबै कम्पाइल्ड गरेर जस्टिस साप्रे साहबले सुप्रिम कोर्टमा बुझाउनुहुन्छ र सुप्रिम कोर्टले त्यो रिपोर्ट पाइसकेपछि चाहिँ सुप्रिम कोर्टले यो दार्जिलिङको चिया सम्बन्धी पनि अब जजमेन्ट सुनाउनुहुन्छ।
हुन्छ, thank you.